अहिले चाहिँ यहाँ हेर्दा धेरै चेन्ज भएर छ पहिलेभन्दा है। अहिले चाहिँ केटा मलाई त उड्न मन लागिरहेको यार। उमा झन्डै झन्डै कहाँ गयो फेरि? ल मलाई छाड्दे, म सुसाइड गरिदिन्छु। छाड, मलाई नपकड। ओ नपकड न। यहाँबाट हेर्दाखेरि यस्तो देखिरहेको छ काठमाडौँ। यो हिमाल त अझै ठुलो देख्छ त हौ यहाँबाट आएर हेर्दा त। म त मजा लागिरहेको छ। चिसो पनि एकदमै चिसो छ कि यहाँ हावाले। यहाँबाट हेर्दाखेरि मोबाइलै देखिन्छ। हुन त त्यति राम्रो त छैन, यो मोबाइलले गर्दाखेरि चाहिँ राम्रो देखियो भनौँ न। के हो यहाँ माथि बार्केटिङ गरी गरी यही हो साँगा। पुलसुल सब हल्लाइदिन्छु मासला, सब भत्काइदिन्छु यो पुलसुल पुरै हल्लाएर चुडाइदिन्छु है। म पनि मर्छु होला नि, मारिदिन्छु। गाडीहरू उता आइरहेको छ होइन, तपाईँ देख्यो नि त। बोआई बिओवाई। ओ मासला म त झरेँ भने भए ठाउँ त बवाल छ है, तर यस्तो लच्किने पनि भयो। लच्काइदिउँ न, लच्काइदिउँ। यहाँ हिँड्दा हिँड्दै एउटा भ्लगरलाई भेटेँ, सानो लेडिजहरूलाई। हेलो हेलो, यो भ्लगर भागे भागे, यस्तो मान्छेहरू भ्लग बनाउँछ अरे, कुदिरह। ए म आइपुगेँ फेरि एकचोटि 4 वर्ष अगाडि। म यहाँभन्दा पहिले 4 वर्ष अगाडि यो ठाउँमा आएको थिएँ होइन, एक्ज्याक्टली यहीँनिरै भिडियो स्टार्ट गरेको थिएँ मैले। र फेरि आउनु पऱ्यो, सोचेको थिएन यहाँ आउनुपर्छ भनेर, तर यो मेरो दोस्त आएको थिएन नि त यो ठाउँमा। त्यही भएर यो यति ह्यान्डसम छ कि है, यति ह्यान्डसम छ कि म सिङ्गल छु, म माने म सिङ्गल छु, तर यो हिँडेपछि अब मलाई केटीले नहेरौँ होइन, यसलाई हेर्दाखेरि मलाई पनि एउटा न्युली गर्दाखेरि मलाई पनि हेर्छ क्या। त्यही भएर म यसो हिँडेको छु डेली। एउटा रिजन हुन्छ नि त केटाहरूसँग हिँड्नको लागि, त्यो रिजन भनेको यही हो। अनि यहाँ पछाडि ब्याक साइडबाट यस्तो छ है। यस्तो टाइम फेरि आइरहेको छु है, आइरहेको हुन्छ बेला बेलामा। यो फर्स्ट टाइम हो, मलाई कहिले देखाउलास् भने होला, त्यस्तो होइन। तर यहाँ मैले सोचे अनुसार टिकट पनि काट्छ अरे कि, बुझिस् नि। पहिला हामी फ्रीमा गइरहेको थियौँ, अहिले 150 50 हो क्या सायद है, I think 50को टिकट काट्छ भन्थ्यो कि। ओ यहाँ आइज न ओए, क्या बवाल देखिरहेको यार। Look at this view. सुइँकै छ क्या है। म यहाँ हामपाले चाहिँ कस्तो फेमस नहोला। मलाई छाड्दे, म सुसाइड गरिदिन्छु। छाड, मलाई नपकड। ओ नपकड न। यहाँबाट हेर्दाखेरि यस्तो देखिरहेको छ काठमाडौँ। यो हिमाल त अझै ठुलो देख्छ त हौ यहाँबाट आएर हेर्दा त। त्यो पारीको साँगा हो है।
जाऊ त हेर्ने जाऊ।
जाडो भयो नि तँलाई?
जाडो भयो नि मा ज्याकेट लगाउनु
तँलाई मैले त्यही भएर ल्याएर आइज भनेको थिएँ कि। यहाँ हेर चाहिँ क्वालिटी हेर्न चाहिँ आइफोनभन्दा बेटर छ क्या। बल देखाएन र
खतरा।
बल छ है। सोनले फेरि चान्चुने मोबाइल बोक्दैन नि त, यहाँ तल गाडीहरू सर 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 गइरहन्, हामी यता माथितिर छौँ। हेर्दाखेरि त पुल यति धेरै लच्कियो आयो, भाँचिन छिन चुड्न लागेन नि। चल हामी जाने बेलै चोर्ला फेरि। अहिले चाहिँ यहाँ हेर्दा धेरै चेन्ज भएर छ पहिलेभन्दा है। अहिले चाहिँ केटा मलाई त उड्न मन लागिरहेको यार। उमा झन्डै झन्डै कहाँ गयो फेरि? ल ओए आइज न, कहाँ हरायो भने त्यहाँ त मोबाइल पक्रिनु डर लाग्छ। पछाडि चाहिँ पक्र्नु पर्छ। पछाडि हेर्दाखेरि यस्तो छ। ऊ यहाँबाट अलि यता त मलाई अगाडि जान्दैन, हिरो मान्छेलाई अगाडि जान्दैन यार। ए यहाँ यस्तो छ हल्लिरह, हल्लाइदिउँ है के हामीले हल्लाएर चुड्ने हो र?
ज्याकेट लगाएर
यहाँ मान्छेहरू गइरहेको छ है, आउने बाटो भयो यहाँबाट सर। तर यो बर्खामा यो बाटो एकदम लास्ट कबाड हो कि, हेर्न कति धेरै पहिरोहरू गएको त्यहाँ है। अनि यहाँ हेर्दाखेरि यस्तो छ,
सररमा कहाँ देखाउँछु म?
हामीलाई डर लागिरहेको छैन, कति पनि हामी डराइरहेको छैनौँ, एकदम अगाडि अगाडि हिँडिरहेको छौँ। त्यहाँदेखि हामीले सिधै गाडीमाथि कुदिन्छ क्या। This is a Sanga.
गाडीहरू उता आइरहेको छ होइन, तपाईँ देख्यो नि त।
के भयो त्यो त
बोआई बिओवाई म त झऱ्यो भने भए ठाउँ त बवाल छ है, तर यस्तो लच्किने पनि भयो। लच्काइदिउँ न, लच्काइदिउँ, लच्काइदिउँ न।
छोरा
मलाई त मजा लागिरहेको छ। चिसो पनि एकदमै चिसो छ कि यहाँ हावाले है। तल हेर्दाखेरि चाहिँ डर लाग्ने अलिअलि। यो पुल त्यति राम्रो छैन जति राम्रो म छु। अनि टिकट सिकट काटेन है भने मात्रै रहेछ। अब अगाडि त्यहाँ साँगा पुलनिर गएर जाने हो। अनि अगाडि हिँडिरहेको है। तर मलाई यो ठाउँ हेरिरहँ हेरिरहँ जस्तो लाग्यो। अघि नै घाम घाम पर्दाखेरि चाहिँ बवाल देखिरहेको थियो, अहिले चाहिँ राम्रो देखाएको छैन। तर म चाहिँ त्यतिको राम्रो त छैन है। तल हेर्दाखेरि कति स्मुथ देखाइरहेको भन्दा नि मलाई आउँदैन। डर त के लाग्नु मलाई है, डर त लागिरहेन। बवालै छ ठाउँ। रिपेयरिङ भइरहेछ बाटो यतातिर। बर्खामा एकदमै हालत खराब हुन्छ क्या। यो ट्रक नै पल्ट्यो नि पहिले। के साह्रो हावा लागिरहेको छ, फेरि आउँछ भएन भने। ओइ म त हल्लाउनु मन लागिरहेको अब भाइ आउँदैन शब्द। म यहाँ माथि आएर के भन्न चाहन्छु भने चाहिँ के भन्दैन भयो। म यहाँ माथि आएर के हो, डर लाग्यो? किन डराइ डराइ हिँडेको मान्छे त? म यहाँ माथि आएर के भन्न चाहन्छु भने हे मेरो फ्युचर वाइफ कहाँ छस् है, म एक्लै एक्लै हिँडिरहेको छु यहाँ। बस के गरौँ के गरौँ कस्तो गरौँ भइरह मलाई यहाँ माथि बसेर यार, डर लागिरह यार। पुलसुल सब हल्लाइदिन्छु मासला, सब भत्काइदिन्छु यो पुलसुल पुरै हल्लाएर चुडाइदिन्छु है। म पनि मर्छु होला नि, मारिदिन्छु। पुरै हल्लिँदो रहेछ है, पुरै ब्याकग्राउन्ड पुरै हल्लिरह। यत्तिकै हल्लाएर कि यत्तिकै के गरिदिएँ मैले, पुरै हल्लिरह। अझ भन त्यहाँ मन्दिरहरू पनि रहेछ है। कहाँ के को मन्दिर हो? ओ यहाँ आइज न, पुल झारिदिउँ दाइ तल। छ्या जाने जस्तो हरकत के गर्नु है, कुरकुर नभएर। लास्ट अमेजिङ भ्यू देखाउँदैछु हेर्न, सर्ट आउट बबाले चाहिँ यता ठाउँहरू है। यो यस्तो ठाउँमा भ्लगरहरू कोही पनि आउँदैन, मात्र सोनु। अनि यहाँ मोबाइल पकाउन पनि डर लागिरहेको छ मलाई होइन। यस्तो ठाउँमा आएर भिडियो बनाउने एकदम भ्लगर नम्बर 1 चम्केको रन्केको मासला सोनु हट, डर लागिरहेको छ। अरू भन्दा पनि मोबाइल पकाउन चाहिँ एकदमै डर लागिरहेको है। सला म जस्तो भ्लगर यहाँ कोही पनि छैन। डराउँछु त म होइन, जहाँ पनि पुगिदिन्छ। लास्ट फुर्ती हान्ने कि फेरि मसला। अनि अहिलेसम्म हामी यत्रो भइसक्यो है, यत्रो 22 लागिसक्यो। यत्रो 22सम्म गर्लफ्रेन्ड नहुनुको रिजन चाहिँ के हो भन्न त?
बाटो
अनि यति मात्रै भन्ने मलाई पुग्यो क्या। सुभन कम्पस स्टाइलमै यति मात्रै भन् के होइन होइन समथिङ तेरो कुरा थाहा छैन मेरै भन्न।
के भन्नु चाहिँ
अब 22 लागिसक्यो, 22 हुँदासम्म एउटा गर्लफ्रेन्ड नहुनु भनेपछि यसको रिजन चाहिँ के त? मेरो थोडा राम्रो छैन होइन, तिनवटा प्रब्लम चाहिँ हुनसक्छ। एउटा फेस राम्रो, एउटा थोडा राम्रो हुनु नसक्नु, मतलब कि यति यति होइन हामीसँग केटी पटिरहेको छैन भने तिनवटा कुरामा चाहिँ तिनवटा कुराले चाहिँ सम्झिँदा हुन्छ क्या। एउटा फर्स्ट, एउटा हामीसँग केटीलाई बोल्ने पटाउने स्किल छैन, एउटा त्यो पनि हो होइन, स्किल चाहिन्छ केटी पटाउनलाई। एउटा थोपडा, अर्को मनी, तिनवटा चिज चाहिँ हुनुपर्छ केटी पटाउनलाई। के लाग्छ तँलाई?
सही भन्नु
बोल्ने स्किल हुनु पऱ्यो, केटी पटाउने त गर्नु पऱ्यो, एउटा स्किल हुनु पऱ्यो, के भने पैसा हुनु पऱ्यो, अलिक इन्जोय दिन सक्ने, उसलाई इन्ट्रेस्टिङ राख्नलाई। अनि अर्को भनेपछि एउटा मान्छेको रूप चाहिँ राम्रो हुनु पऱ्यो क्या। तिनवटामा चाहिँ एउटा के मेरो तिनवटै छैन त?
त्यो त छ यार।
तिनवटै छैन र कि त? ए भन्न, ए भन्,
के भन्ने के
तँलाई के लाग्छ केटीको विषयमा? केटी त हामीले पाउँछौँ, पाउन त होइन, नपाउने होइन पाउँछौँ। अनि पायो भने केही टाइमको लागि भाडा जस्तै, पर्मानेन्ट पाउँदैनौँ कि, त्यो हो कुरो। नत्र मलाई कति यहाँ कति अहिलेसम्म मलाई त्यस्तो चाहियो होइन नि त। फेरि बाटो यहाँ कहाँ हो के हो यहाँ माथि बार्केटिङ गरी गरी यही हो साँगा। ओ मा यस्तो बोल्नु हुँदैन यहाँ। भगवान्ले नि मैले आँखा तर हेरेको जस्तो छ यतातिर है, तर मलाई चाहिँ हेराएन होला। मलाई हेरे भए मेरो स्थिति यस्तो हुनै थिएन होला एउटा कुरो त।
अलि तल जाने
वा तर लास्ट दुःख लागिरहेको छ कि अब पहिला त्यत्रो पुरानो भिडियोहरू थियो होइन, यो ठाउँमा आएको थिएँ, अब कहिल्यै नआए जस्तो भयो नि त यो ठाउँमा। मैले यो भिडियो यो च्यानलमा चाहिँ अपलोड गर्दाखेरि क्या लास्ट दुःख भने। यहाँबाट हेर्दाखेरि मोबाइलै देखिन्छ, हुन त त्यति राम्रो त छैन, यो मोबाइलले गर्दाखेरि चाहिँ राम्रो देखियो भनौँ न। यो भाग चाहिँ राम्रो छ है, यो यहाँदेखि त्यहाँदेखि यतासम्म चाहिँ राम्रो छ, उता पारीको चाहिँ राम्रो छैन, मोबाइलले गर्दाखेरि मात्रै देखिरहेको। ब्रिज सुनकै हो अरे आउँदा कसको होला, जसको भयो भने बवाल छ है। ल यो रातमा घन्टी बजाएर आउँछ।
ठट्ट भएर सार्नु के घन्टी कहाँ घन्टी?
त्यहाँ अगाडि छ त। त्यहाँ ठाउँ रहेछ। पहिला हामी आएको बेलामा पानी परेको थियो अनि हामी त्यो होटलमा बसेको कि।
त्यहाँ।
तर रुद्राक्ष पनि कत्रा बनायो होइन। हाम्रो एउटा गाउँ, हाम्रो एउटा साथीले भन्दा यता यता न हाम्रो यता न हाम्रो घरमा यत्रो रुद्राक्ष छ भन्थ्यो कि, यत्रो हुन्छ रुद्राक्ष। रुद्राक्ष बरु यहाँ चाहिँ छ बरु है। तर जुन पनि देख्छ नि मेरो मोबाइल फेरि स्पेसका मान्छे देखाइदिउँ यस्तो छ यतातिर। आइज ग्राउन्ड हानौँ त आइज। बस्ने ठाउँहरू पनि छ है। यस्तो यस्तो भिडियो सुट गरिरहेको छ, अलिक अप्ठ्यारो होला, भए पनि भालै छैन। अनि ओ यहाँ चाहिँ एउटा कुरो भन्छु, तर क्यामेरामा छ के रहेछ त्यहाँ। म यहाँ एकचोटि आएको थिएँ नि, सामान लिएर आएको थिएँ नि म यहाँ।
के सामान?
यता यता यही मन्दिरको लागि सामान त्यहाँनिर। ए बचा सामान फिर्ता लिन पो आएको के अरे। ओहो परिवार कति क्लोजमा आएको है। आइज नि त घुम। बस्ने ठाउँहरू छ बवाल छ है। भएर नि के गर्नु। नन्दी, त्यसलाई चाहिँ नन्दी भने पनि भयो, गाई हो, बवालै छ भनौँ न। तर यहाँ पानी चाहिँ पहिला आएको थियो है, अहिले चाहिँ आएको रहेछ। यो के लाग्यो, किन जस्तो लाग्यो है। ओ नहेर्न आइज नि यता, केले बनाएर चाहिँ यो भने होला कि बुद्ध ऱ्यापिङ गरेको छ बुद्धलाई। तर पहिला यहाँ पानीहरू आउँथ्यो, अहिले चाहिँ आएको छैन। नछारे हो कि के हो? ए होइन क्या, छारे होइन कि यो सिमबाट चाहिँ रसा हो यो पानी। पानी रसा हेर्न, यसो हेर्दाखेरि माथिबाट पानी छाडे जस्तो देख्छ है, तर छाडे होइन नि, अँ सिमको पानी भनेर मैले भनिदिएँ, मलाई थाहा छैन यो के हो। यो पछाडि चाहिँ के रुखै हो कि हो यो? भगवान्को बाल त बहुत लम्बे लम्बे है रे। ढुङ्गाहरू पनि खतरा पेन्टिङ हानेको छ। यति साह्रो पनि नगरौँ होला, एक्सपेरिमेन्ट गर्न आए जस्तो हुन्छ हेर्दाखेरि। कहाँ हुन्छ माछा हुन नि यसमा। लाइट जलाएको हो, लाइट साइट बाल्दैन हुन्थ्यो नि यार, अहिले हेर्दा नि मजा आउँथ्यो। कोही माछा रहेछ यहाँ, आइज आइज हेर्न आइज न यहाँ। ऊ चरङ्गा रहेछ दाइ माछा यहाँ। मैले गफ हान्दैछु, मैले उसलाई भनेको थिएँ कि मैले तपाईँ आउनुभएछ। यस्तो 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 ठाउँमा चाहिँ फोटा फोटा भन्छ। युट्युबमा भिडियो हेरेछ अनि स्क्रिनसट हानेछ न। ठाउँहरू बवाल छ है, तर के होइन हामीलाई युज हुन्न यो। माथि कहाँ जाने बाटो, माथि जाने हो? अहिले बस्नु त, बसौँ, कुरा सुरा गरौँ। हजुर टाइम भयो ल, गेट बन्द हुने बेला हुन लाग्यो, अब चल्यौँ होला। अब टाइम भयो कि धेरै टाइम छ अझ कहाँ हामी टाइम आइपुग्यौँ है। अझ ढिलो आउने बेला थियौँ, ढिलो आएको भए त फर्केरै जानुपर्ने थियो। झुलुङ्गे पुल चाहिँ हेर्नु पाउँथ्यो, उता सबै खतम। चल्यौँ, आइज आइज। यस्तो यस्तो ठाउँहरू छ है। ल एउटा फोटो हान्न पायो भने त, तर के गर्नु, अनुहारमा के चाहिँ राम्रो आउँछ त। फकेर आयो। ओ my God, यस्तो सिस्टम हो। टिकटवालालाई चाहिँ अलाउड रहेछ नाइट, होल नाइट, विदाउट टिकटलाई चाहिँ गेट आउट रे। यस्तो छ यहाँ, के हो भने जे चल्छ पैसाले चल्छ। यो यहाँ मन्दिर खोल्या पनि पैसाकै लागि होला। यस्तो कुराहरू बुझ्दाखेरि चाहिँ पैसा अलिअलि आउँछ अनि हामीले खाम्ला भनेरै खोले जस्तो भयो नि त। अहिले कुराहरू सुन्दाखेरि त केही भन्नु छैन यिनीहरूलाई त। सबै जहाँ फर्किने बेला भइसक्यो है, हामी सबै फर्किँदैछौँ। अनि नाइटमा हेर्दाखेरि त्यस्तो देखिन्छ यो। तर है हामीलाई त्यो हेर्दाखेरि नर्मल छ नि त, तर बाहिर मान्छेहरूले हेर्दाखेरि चाहिँ हाम्रो नेपाली दाइ भाइहरू उहाँ बाहिर पुग्नु भयो भने जस्तै अब मेरो साथीहरू भनौँ न, अब त्यो केटाहरूले चाहिँ हेर्दाखेरि चाहिँ ओ मायासाल कस्तो ठाउँमा गयो भन्छ कि। मोबाइल छ है, त्यति नराम्रो पनि छैन नि, ठिकठाक अरे। डोकाहरू पनि रहेछ बे, मैले त देख्दै नदेखेँ। ए डोका उठायो एउटा, पुग्न मिल्दैन होला, नत्र पनि अलि यति हानिदिन्थेँ मैले एउटा। तर बाटो चाहिँ वाइलै भत्किएको थियो यो पहिले पनि है, डेन्जर बनाएको छ बाटो त भन्दा नि। मिसो लगाइसक्यो यहाँ घरको। सेल्फी क्यामेराले यस्तो प्रकारको के देखाउँदो रहेछ है। यहाँ खस्यो नि भेट्छ त डुकुरामै। मर्दो हो त्यो त। वाइल कुदियो है यहाँनिर अघि त्यो भाइहरूसँग, उहाँ परदेखि दुगुर्दै यहाँसम्म आइपुग्यो। अनि लास्टमा यहाँ हेर्दाखेरि भिडियो नै अन भएर रहन्छ। यस्तो यस्तो पनि हुने रहेछ है, भिडियो अनै नभए भए। कस्तो खुट्टा दुख्न थाल्यो अहिले त त्यो दौडेर। अझै दुखिरहेको छ कि यहाँ माथि, त्यहाँसम्म दौडेको साला भिडियो नै भएन। ओए हाम्रो फाल है गयो, हाम्रो बस गयो, बस प्याक रहेछ त्यही पनि गयो। त्यो केटा आउनु आउँछ, आइज बस गयो, आइज बस गयो। दुकुर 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 मास यो बस लाने last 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 bus हो। लफडा भइदियो। हँ ल माया ल गयो त यो त। अर्को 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 म बाहिर निकालिहाल्न त, पैसा भनेको छुट्याएर राखिहाल्नु पर्छ है। यहाँनिर बस्ने अब यो हजुर। एउटा खाली रहेछ यो त। ल हामी लाग्यौँ है अब। के राम्रो छ त घुम्ने ठाउँ? के छैन नि, नदीले छैन, हिमाल चाहिँ देखिन्छ भन्ने कुरा हो। पुल नभइदिए चाहिँ खासै इन्ट्रेस्टिङ छैन यो ठाउँ घुम्नलाई है। एउटा पुल भएर मात्रै हो कि त्यो माथिको ब्रिज भएर मात्रै हो।